सामुदायिक रेडियो शुक्लाफाटा एफएम कञ्चनपुरबाट चाहिँ यहाँ आएको छु। यो बिजनेस प्रोग्राममा चाहिँ यसभन्दा पहिला पनि जोडिएको थिएँ, वर्कसपमा चाहिँ फर्स्ट टाइम हो, त्यसभन्दा पहिला चाहिँ आउन पाएको थिएन, तर पनि त्यसमा रहेर चाहिँ काम गरिरहेको थिएँ। मैले थोडा केही उपलब्धिहरू मैले यहाँ सेयर गर्न चाहेँ, पहिला पनि हामीले काम गरेको हुनाले। यो कार्यक्रम आइसकेपछिको फाइदा सबैभन्दा बढी किसानहरूले लिनुभएको जस्तो लाग्छ मलाई। किसानहरूले फोन पनि गर्नुहुन्छ हामीलाई। हामीले के गर्छौँ भने प्रत्येक दिन तिनवटा भाषामा, एउटा डोटेली भाषामा, एउटा राणा थारू भाषामा, एउटा नेपाली भाषामा सर्ट भिडियोहरू बनाएर चाहिँ हालिरहेको अवस्थामा चाहिँ थुप्रैजना किसानहरूले चाहिँ फोन मार्फत पनि अब के हुन्छ, आजको अपडेट के छ भनेर गरिराख्नु भएको हुन्छ।
एकछिन भरे।
अनि अर्को हामी चाहिँ त्यो भिडियो बनाएका भिडियोहरूलाई समुदायमा गएर पनि देखाउने गरेका थियौँ। समुदायमा जाने तिनीहरूलाई चाहिँ ल हेर्नुहोस् यसरी यो छ भनेर चाहिँ त्यो देखाउने गरेका थियौँ। त्यसबाट फाइदा के भइदियो भने दोधरा चाँदनी कञ्चनपुर जिल्लामा सबैभन्दा बढी बाढीबाट चाहिँ पीडित भएको त्यो पालिका हो र त्यहाँ फर्स्ट टाइम हामीले त्यहाँ गएर पनि भिडियोहरू बनायौँ। नेक्स्ट टाइम जाँदाखेरि त्यहाँ मान्छेहरू सबै निखिल सर हामी गएको थियौँ, सबै स्थानीयहरू आएर सहयोग गरेर हामीले फेरि केही कन्टेन्ट तयार गरेका छौँ, तपाईँहरू खिचेर लगिदिनुहोस् है भन्ने खालको पनि त्यहाँ देखियो। त्यसबाट के प्रश्न हुन्छ भने हामीले बनाएका भिडियोहरू उहाँहरूले पहिला पनि हेर्नु भएको रहेछ। एउटा कुतिया कवर भन्ने ठाउँ छ जो एकदमै भारतसँग नजिक महाकाली नदी र त्यससँग रहेको जोगबुढा नदीमा चाहिँ त्यो बिचमा हुने नदी, पछि उनीहरूले चाहिँ त्यो हाम्रो भिडियोहरू हेरिसकेपछि उहाँहरू सुरक्षित स्थानमा गएको भन्ने पनि चाहिँ हामीलाई जानकारी दिनुभयो। त्यसबाट हामी साह्रै खुसी भयौँ। अनि यो विपदसँग काम गर्ने विभिन्न सङ्घ संस्थाहरूले अहिले जोडिनु भएको छ रेडियोसँग। उहाँहरूले चाहिँ ल तपाईँहरूले योसँग काम गरिराख्नु भएको छ, हामी तपाईँहरूसँग जोडिन चाहन्छौँ भनेर कार्यक्रमहरूमा बोलाउने, उहाँहरूले आफ्नो अर्गनाइज गरिरहेका कार्यक्रमहरूमा पनि चाहिँ उहाँहरूले हामीलाई चाहिँ साथ दिने, बोलाउने काम पनि गरिराख्नु भएको छ। अनि यो सँगसँगै यो भारत जानको लागि बनबासा पुल भएर जानुपर्ने हुन्छ। यदि महाकाली नदीमा बाढी आयो भने त्यो पुल बन्द हुन्छ। त त्यो बर्सातको समयमा भारत जाने व्यक्तिहरूले पनि फोन गरेर अपडेट लिइराख्नु भएको थियो, बनबासा त्यो महाकालीमा बाढी आएको छ कि छैन, बनबासा पुल खुल्या छ कि छैन र त्यो पनि समाचारहरू हालिदिनुहोस् है भनेर एउटा त्यो किसिमको चाहिँ उहाँहरूले चासो दिइरहेको अवस्थाहरू थियो। यी विभिन्न कुराहरू गरिरहँदा जसरी चाहिँ हामीले अहिले पछिल्लो समयमा यो काम गऱ्यौँ, यसमा चाहिँ विभिन्न भिडियोहरू बनाएर काम गर्ने जुन अवसर प्रदान गरिदिनु भयो। पहिला त हामी बोलेर मात्र जान्थ्यौँ भने अहिले हामी देखिरहेका छौँ। अहिले चाहिँ हामी चाहिँ भिडियो मार्फत पनि उहाँलाई चाहिँ जानकारी दिइरहेका छौँ। यसले चाहिँ समुदायमा चाहिँ एकदमै राम्रो चाहिँ उहाँहरूलाई चाहिँ फाइदा भएको छ। सँगसँगै रेडियोलाई पनि आर्थिक रूपले पनि हामी अलि राम्रो भइरहेका छौँ। उहाँ म्यामले भने जस्तै विभिन्न भिडियो चाहिँ एडहरू आउने कुराहरू होइन, अनि विभिन्न भिडियोहरू आफ्नोमै स्किल डेभलप भएको छ। यसको लागि चाहिँ अखोरियालाई बिबिसी मिडिया एक्सनलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब आगामी दिनमा फेरि हामीले चाहिँ गरिरहेका भिडियोको चाहिँ क्वालिटीलाई कसरी राम्रो गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ मलाई लाग्छ सम्भवतः यो दुई दिनमा त्यस विषयमा पनि हामी छलफल गर्नेछौँ। र बाँकी अब एकअर्काका अनुभवहरू हामी सेयर गर्नेछौँ, आफूले सिकेका कुराहरू र नयाँ साथीहरूबाट पनि लिनेछौँ भन्दै म बिदा हुन्छु। नमस्कार।